आयोजित गरेको 18औं गणतन्त्र दिवस कार्यक्रमको कार्यक्रम सञ्चालकज्यूलाई आदरणीय आजको यस कार्यक्रमका मुख्य आकर्षक, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, साथसाथै आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यू लगायत लुम्बिनी प्रान्तीय सभाबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणज्यूहरू, साथै यस रूपन्देही जिल्ला सभाभित्र रहेका देवदह नगर, तिलोत्तमा नगर, साथै बुटवल उपमहानगर सभाबाट पाल्नुभएका सम्पूर्ण नगर सभाका अध्यक्षहरू र आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण मूलवासी मङ्गोल प्रेमी आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म सृजना गुरुङको व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेशन रूपन्देही जिल्ला सभाको साङ्गठनिक तर्फबाट मङ्गलमय भावले भरिएको क्रान्तिकारी दुई च्यालो स्यालो टक्राउन चाहन्छु। स्वीकारिदिनुहोला सम्पूर्णमा। जय मङ्गोल। र आजको यो कार्यक्रम भव्य र सभ्य रूपमा यो गणतन्त्र दिवस कार्यक्रम यति बेलासम्म आइपुग्दा सफल भइसकेको छ हैन। र फेरि पनि म गीतबाट नै सुरु गर्न चाहन्छु। र आजको यो कार्यक्रममा हाम्रा जति पनि कार्यकर्ता हुनुहुन्छ, मङ्गोल शुभचिन्तकज्यूहरू हुनुहुन्छ, धेरैले आफ्नो कलाको प्रदर्शन गरिसक्नु भएको छैन। यहाँ 101 कलाकार निस्किसक्नु भएको छैन। र फेरि पनि म गीतबाट नै सुरु गर्न चाहन्छु। र म एउटा सिङ्गर नभएको कारणले गर्दा स्वर त छैन, त्यही पनि यो गीत भनेको स्वरलाई नभएर यो गीतमा लेखेका शब्दहरूलाई तपाईँले ध्यान दिनुहोला है त। भन्दै रातो र निलो खुकुरी र तारा यो झन्डा हाम्रै हो, रातो र निलो खुकुरी र तारा यो झन्डा हाम्रै हो, हिँडेको बाटो बसेको माटो यो पनि हाम्रै हो, यो पनि हाम्रै हो। मङ्गोलको सन्तान लाग्दैन डर को आउँछ लड्नलाई, मङ्गोलको सन्तान लाग्दैन डर को आउँछ लड्नलाई, प्राणै जाओस् थापौला छाती यो देश लिनलाई हो, यो देश लिनलाई। कस्तो छ त गीत? तर यो गीत चाहिँ मैले लेखेको होइन है। यो गीत हिजोको दिनमा मंगोल नेसनल अर्गनाइजेसनका हाम्रो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू होइन, जसले यो देशमा घटेका जुन घटनाहरूलाई उहाँले निहालेर हेर्दा यो देशमा रहेका हाम्रा मूलवासी मङ्गोलहरू एक आपसमा भएको त्यो विभेदहरूलाई उहाँले निहालेर हेर्दा किन भइरहेको छ यस्ता कामहरू भनेर डाक्टर गोपाल गुरुङले खोज अनुसन्धान गरेर नेपालमा लागेको वास्तविक रोग के रहेछ भनेर पत्ता लगाउनलाई उहाँलाई हाम्रा अतिथिज्यूहरूले भने जस्तै 36 वर्ष लागिसकेको छ होइन, लागेको थियो। र त्यति बेला उहाँले जब यो वर्णभेदी रोग लागेको रहेछ भनेर पत्ता लगाइसक्नुभयो, त्यसपछि यहाँको रहेका हाम्रा सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई उहाँले राजनीतिक चेतनशील बनाउनको निम्ति यो हाम्रो अस्तित्वको बारेमा जुन लुकाइएको थियो, हाम्रो मानिसहरूलाई चिन्ताउन दिएको थिएन, भन्न लगाउन दिएको थिएन, आफ्नो अस्तित्वको बारेमा हाम्रो मानिसहरू चाहिँ पत्ता लगाइसकेको थिएन। त्यही भएर चाहिँ हाम्रा सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई चाहिँ अस्तित्वको बारेमा, राजनीतिको बारेमा चेतनशील बनाउनको निम्ति हाम्रो डाक्टर गोपाल गुरुङज्यूले हिजो विभिन्न ठाउँहरूमा यो कार्यक्रमलाई लिएर जाँदा, भाषण गर्दा होइन, घर घरमा गएर हाम्रो मूलवासी मङ्गोलहरूलाई मूलवासी मङ्गोल र अस्तित्वको बारेमा बुझाउँदै गर्दा त्यति बेला उहाँले साथ दिनुहुने हाम्रा पुराना पुराना अग्रज कार्यकर्ताहरू जुन हाम्रो इलामदेखि लिएर झापामा रहेका हाम्रा पुराना अग्रज कार्यकर्ताहरूले त्यति बेला उहाँले साथ सहयोग गरिदिनु भएको थियो। र त्यो दौरानमा चाहिँ उहाँहरूले यो गीतहरू लिएर होइन ठाउँ ठाउँमा गीतहरू गाउनुहुन्थ्यो अनि हाम्रो मूलवासी मङ्गोलहरूलाई गीतको थ्रुबाट चाहिँ चेतना फैलाउनुहुन्थ्यो। त्यही भएर यो गीत पुरानो भए पनि यो गीतमा रहेको यो मर्महरू होइन तपाईँहरूले अब मैले गीत गाएर पनि सुनाइदिइसकेँ। र यो गीतमा जस्तो लेखेको छ रातो र निलो खुकुरी र तारा यो देश हाम्रो यो भनेर जसरी लेखेको छ, आज हामी मंगोल नेसनल अर्गनाइजेशन रूपन्देही जिल्लाको आयोजनामा 18औं 18th Republic Day 2025 अर्थात् 18औं गणतन्त्र दिवस 2025 मनाउनको निम्ति आजको यस सभामा यस बुटोल उपमहानगरपालिका वार्ड नम्बर 10 मा यो बुद्धको गुम्बामा आज हामी भेला भइरहेका छौँ होइन। र यो भेला हुँदै हामी आजको यो ठाउँमा भेला हुँदै गर्दा होइन, अब सम्पूर्ण अब हाम्रो मूलवासी मङ्गोलहरूले गणतन्त्र दिवसको बारेमा के कसरी मनाउँछ भनेर अब हामी सम्पूर्ण कार्यकर्ताहरूले त अब थाहा पाइसक्नु भएको छ, किनकि हाम्रा कार्यकर्ताजीहरू, हाम्रा आज यहाँ आमन्त्रित रहनुभएका सम्पूर्ण अतिथिगणजीहरूले तपाईँहरूलाई पक्कै पनि आजको यो कार्यक्रमको विशेषता बताइसक्नु भएको छ होइन। आजको यो कार्यक्रम हाम्रो गणतन्त्र दिवस कार्यक्रम रहेको छ र यो देश नेपालमा किन गणतन्त्रको आवश्यकता रहेको थियो, हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको नारामै रहेको छ, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भनेर मंगोल नेसनल अर्गनाइजेसनले बारम्बार भनिरहेको छ होइन। र यो हाम्रो मंगोल नेसनल अर्गनाइजेसनले मात्र किन भनिरहेको छ, यो मुद्दा त अरू पार्टीहरूले पनि गर्नुपर्ने थियो नि त। यो देश नेपाललाई समृद्धि, यो देश नेपाललाई उन्नति र विकास गर्नको निम्ति त विभिन्न तहमा थुप्रै पार्टीहरू रहेको छ, तर त्यो शीर्ष पार्टी, शीर्ष नेताहरूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई कहिले पनि अँगालेर अगाडि बढाउन सक्दैन। किन सक्दैन भन्दा चाहिँ यो देश तिनै हिजोको दिनमा 1495मा ककेसियाबाट भारत हुँदै 1495मा नेपाल आएका बाहुन छेत्री साम्राज्यवादीहरूको अधीनमा रहेको हुनाले उनीहरूले न त लोकतन्त्र, न त धर्मनिरपेक्ष, न त प्रान्तीय सरकारलाई नै संस्थागत गर्छ। त्यही कारणले गर्दा आज हामी मंगोल नेसनल अर्गनाइजेसन मात्र यस्तो सङ्गठन हो जसले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई संस्थागत गर्दै यो देश नेपालमा रहेका सम्पूर्ण मूलवासी मङ्गोलहरूको हक, अधिकार र अस्तित्वलाई सुनिश्चित गर्दै अगाडि बढाइरहेको छ। र यो कार्यक्रममा, यो अभियानमा जति पनि हाम्रो मूलवासी मङ्गोल कार्यकर्ता हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, यहाँहरूले बुझ्नुपर्ने निकै आवश्यकता रहेको छ होइन। र यसै गरी यो देशलाई लागेको लोभ गोपाल गुरुङले पत्ता लगाइदिइसक्नु भएको छ र उहाँले नै छत्र छायामुनि हामी यो मंगोल नेसनल अर्गनाइजेसनको प्रस्तावित तथा साङ्गठनिक झन्डाको छत्र छायामा बसेर हामी कार्यक्रम गर्न सकिरहेका छौँ। र यो कसरी सम्भव भयो भन्दा नेपालमा लोकतन्त्र गणतन्त्र आएर मात्र सम्भव भयो र जुन ल्याउनको निम्ति हाम्रै मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले नै गर्दा यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार आएको हो भनेर हाम्रा सम्पूर्ण महानुभावहरूले बुझ्नुपर्ने अवस्था रहेको छ। किन भन्दा अझै पनि यो देश नेपालमा धेरै प्रकारको घटनाहरू घटिरहेको छ। यो देश नेपालमा अझै पनि बाहुन पार्टीहरूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई संस्थागत गर्न खोजिरहेको छैन। त्यसैले बेला बेलामा राजा देश बचाऊ जस्ता कार्यक्रम र गणतन्त्र अब चाहिँ हटाउनुपर्छ, अब राजा आउनुपर्छ होइन, राजकुमार आउनुपर्छ भनेर चाहिँ विभिन्न सामाजिक सञ्जालमा कार्यक्रमहरू गरिरहेको छ। र त्यसै होमा हो मिलाएर हाम्रा मूलवासी मङ्गोलहरू नबुझेर त्यही भिडमा चाहिँ ताती बनेर लागिरहेको अवस्था रहेको छ। र यसै गरी अहिलेको यो स्थितिमा र हिजोको दिनदेखि बाहुन छेत्रीलाई मङ्गोल र मूलवासी शब्द एकदमै काउसो भइरहेको छ, एकदमै विषालु भएको छ। किन भएको छ भन्दा बाहुन छेत्रीहरू मैले तपाईँहरूलाई भनिसकेँ, साम्राज्यवादी हिजोको दिनमा उनीहरू भारत हुँदै नेपाल भित्रिएको, उनीहरूको हातमा सत्ता गएको कारणले गर्दा बाहुन छेत्रीलाई त यो शब्द काउसो भएकै छ, तर साथसाथै हाम्रै मूलवासी मङ्गोलहरूलाई पनि कतै कतै कुनै ठाउँहरूमा चाहिँ अझै यो शब्द र शब्दको असर होइन नबुझेको कारणले गर्दा हाम्रै मूलवासी मङ्गोलहरू पनि मङ्गोल भन्न, मूलवासी मङ्गोल भन्न डराइरहेको छ। जति पनि हाम्रो मूलवासी मङ्गोलहरू हुनुहुन्छ, जतिले पनि मंगोल नेसनल अर्गनाइजेसनलाई बुझ्नु भएको छ, जतिले पनि मूलवासी र मङ्गोल शब्दलाई तपाईँहरूले आत्मसात गर्दै बुझेर, यो शब्दलाई बुझेर तपाईँहरूले आत्मसात गरेर अगाडि बढ्नु भएको छ भने तपाईँहरूलाई चाहिँ यो नाम, यो शब्दले धेरै फाइदा जनाउँछ र तपाईँहरूले यो देश नेपालमा मान्छे भएर मान्छे जस्तो बनेर बस्नुपर्छ र आफ्नो शिर ठाडो उठाएर चाहिँ बाँच्नु पाइरहनु भएको छ र बाँच्नुपर्छ भन्ने एउटा चेतना आइसकेको छ। तर जति पनि हाम्रै रेस र फेस बोकेका मान्छेहरूले पनि मङ्गोल र मूलवासी शब्द, यो दुईटा शब्दमा एउटा मात्रै शब्द हटाएर कि पाएका छैनन्। तिनीहरू सधैँ पनि यही बाहुन छेत्रीहरूकै चाकरी गरेका छन्, दासत्व स्वीकार गर्नुपर्ने अवस्था रहेको छ। त्यसैले आज यहाँ उपस्थित हुनुभएका जति पनि हाम्रा कार्यकर्ता हुनुहुन्छ, जति पनि हाम्रो शुभचिन्तक हुनुहुन्छ, यहाँहरूले मंगोल र मूलवासी शब्दहरू भनेको नै हाम्रो एउटा प्राण हो। यो शब्द भनेको हाम्रो औषधि हो। यो शब्दले गर्दा नै हामी मूलवासी मंगोलहरू रहेका छौँ। यो शब्दले गर्दा, यो सङ्गठनले गर्दा हामी बाँच्न पाइरहेका छौँ यो देश नेपालमा भनेर बुझ्नुपर्छ। र मंगोल नेसनल अर्गनाइजेसनले अब तपाईँ हामीले नै अगाडि सार्नको निम्ति, यो देशलाई मङ्गलमय बनाउनको निम्ति तपाईँ र हाम्रा छोराछोरीहरू अब भावी दिनमा यो देशका प्रधानमन्त्री, राष्ट्रपति जस्ता लिएर सम्पूर्ण माथिल्लो तहका पदाधिकारीहरू बन्नको निम्ति हामी आफैबाट हामीहरूले नै यो मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर हामीहरू चेतनशील भएर चाहिँ लाग्नुपर्ने अवस्था रहेको छ। त्यसै पनि जति पनि हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, हामीहरूले अब मंगोल नेसनल अर्गनाइजेसनको बारेमा अध्ययन गरौँ, अनुसन्धान गरौँ। समय अझै रहेको छ, अब समय धेरै छैन यो देश नेपाल अब मङ्गलमय बन्नको निम्ति। तपाईँहरूले अब केही काम गर्नुपर्नेछ न, तपाईँ हामीले केही मेहनत गर्नुपर्नेछ। हिजो गोपाल गुरुङले त आफ्नो जिन्दगीभरि होइन मंगोल नेसनल अर्गनाइजेसनलाई बचाउनको निम्ति निस्वार्थ भावनाले जेल नेल सहनुभयो। मंगोल नेसनल अर्गनाइजेसनमा कति ठाउँ ठाउँमा गएर कार्यक्रमहरू गर्नुभयो। हामी मूलवासी मङ्गोलहरूलाई मंगोल अस्तित्वको निम्ति बचाउनको निम्ति उहाँले कति दुःखहरू गर्नुभयो। उहाँ कहिले भूमिगत रहनु पर्यो, कहिले बाहुन छेत्रीले जेलमा बस्न बाध्य भयो, बाहुन छेत्रीहरूले जेलमा राख्यो। तर अहिले त त्यो अवस्था आएको छैन नि होइन। हामी अहिलेको समयमा फेसबुकमा हामीले आजको यो कार्यक्रमहरू यस्तो भइरहेको छ भनेर देखिरहेका छौँ। हामीलाई हिँड्नको लागि साधन रहेको छ, बस, कार, स्कुटर रहेको छ। त्यही पनि हाम्रो मूलवासी मङ्गोलहरूले बुझ्न नसक्नुको अवस्था किन हो भन्दा तपाईँ हामी राजनीतिक चेतनशील नभएर, तपाईँ हामी यो देशको माया नलागेर हो। अब हामी आफ्नो देशको लागि र हाम्रो भावी सन्ततिको उज्जवल भविष्य बनाउनको निम्ति तपाईँ हामी नै लाग्नुपर्छ। यो देश हामीले नै बनाउने हो, किनकि हामी यो देशका मूलवासी मंगोल हौ। यो कुरालाई तपाईँहरूले आत्मसात गर्नुहोला। र यसै क्रममा आजको यो 18औं गणतन्त्र दिवस मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रूपन्देहीले मात्र नभएर यो देश नेपालमा रहेका सम्पूर्ण मंगोल नेसनल अर्गनाइजेसनमा रहेका विभिन्न जिल्लाहरूले चाहिँ आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा आफ्नो ठाउँहरूमा मनाइरहेको अवस्था रहेको छ। र मंगोल नेसनल अर्गनाइजेसनले मात्रै गणतन्त्र दिवसलाई भव्य र सभ्य रूपमा मान्दछ, किनभने मंगोल नेसनल अर्गनाइजेसनले मात्र अब यो देश बनाउँछ। मंगोल नेसनल अर्गनाइजेसन मात्रै यस्तो एउटा राजनीतिक दल हो, राजनीतिक संस्था सङ्घ हो, जुन सङ्घले यो देश नेपाललाई बनाउँछ भनेर तपाईँ हामीले बुझ्नुपर्ने अवस्था रहेको छ, आवश्यक रहेको छ। र यसै क्रममा म तपाईँहरूलाई छोटो जानकारी दिन चाहे। आज 28 मे जेठ 14 गते यसै गरी मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको नौौं स्मृति दिवस हाम्रो यो इलाम जिल्लाको सन्दकपुरमा भव्य र सभ्य रूपमा मनाउन गइरहेको छ। र त्यही ठाउँमा हाम्रो गोपाल गुरुङलाई साथ सहयोग गर्नुहुने हिजोको दिनका पुराना अग्रज कार्यकर्ताहरू जो यति काम गर्नुभयो कि उहाँहरूको आज दुईजना मानबहादुर राई र वीरेन गुरुङको शालिग डाक्टर गोपाल गुरुङसँगै पूर्ण कदको शालिग त्यो सन्दकपुर ठाउँमा चाहिँ बन्न गइरहेको छ। त्यसैले हाम्रा जति पनि मंगोल प्रेमी शुभचिन्तकहरू हुनुहुन्छ, त्यो कार्यक्रममा तपाईँहरूले त्यो कार्यक्रममा उपस्थिति जनाइदिनुको निम्ति म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम भनेको हाम्रो कार्यक्रम हो। अब हामीले अगाडि नसरे कसले गर्ने त होइन? तपाईँ हामी अब हाम्रा कार्यकर्ताज्यूहरूले भने जस्तै हातमा हात साथमा साथ गरेर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। भन्दै अब समय म धेरै लिन चाहेन, सबैलाई घर पनि जानु आवश्यकता रहेको छ र धेरै कुरा तपाईँहरूले बुझ्नु पनि भएको छ, धेरै कुरा आज हाम्रो अतिथिज्यूहरूले बुझाउनु पनि भएको छ। त्यसैले आजको यो गणतन्त्र दिवस हाम्रो मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रूपन्देहीले आयोजना गरेको थियो र यो कार्यक्रममा जति पनि हाम्रो मूलवासी मङ्गोलहरूले केही बुझ्नुपर्छ, केही जान्नुपर्छ, हामी पनि सङ्गठनलाई साथ सहयोग गर्नुपर्छ भन्ने जुन भावना लिएर, विश्वास लिएर तपाईँहरू आजको यो कार्यक्रमलाई सफल बनाउनका निम्ति उपस्थिति हुनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा जिल्ला सभा रूपन्देहीको यो कार्यक्रममा निमन्त्रित गरेका सम्पूर्ण हाम्रो केन्द्र प्रदेशदेखि लिएर हाम्रो नगरसभाका अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू आज हाम्रो यो निमन्त्रणा स्वीकारेर आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा उहाँले आजको यो कार्यक्रममा उपस्थित जनाएर आजको यो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। त्यसैले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रम पनि यहीँ अन्त्य भएको म घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद। जय मङ्गोल।